कोरोना महामारीका बेला 2076 सालमा राहत दिन भन्दै राष्ट्र बैंकले अस्वाभाविक कर्जा मात्रै बढाएन, विभिन्न छुट पनि दियो। तर यसले विदेशी मुद्रा सञ्चित खस्कियो। त्यसलाई रोक्न राष्ट्र बैंकले फेरि कसिलो मौद्रिक नीति ल्यायो, जसको प्रभावले अहिलेसम्म बजार चलायमान हुन सकेको छैन। गत साउनमा मौद्रिक नीति मार्फत सेयर कर्जा र घर जग्गामा केही लचक देखेको राष्ट्र बैंकले त्यस यताका मौद्रिक नीतिको समीक्षामा थप लचिलो बनाउँदै लगेको छ। मङ्सिरमा मौद्रिक नीतिमा पुनः संशोधन गर्दै रियल इस्टेट र सेयर धितो कर्जामा जोखिम भार घटाएर 125 पुर्यायो। 50 लाख रुपैयाँसम्म आवास कर्जाको आम्दानी अनुपात 60% कायम गरेकोमा त्यसलाई गत जेठ 4मा बढाएर 70% पुर्यायो। तर पनि न अर्थतन्त्र चलायमान हुन सकेको छ, न त लगानीका लागि बैंकमा ऋण लिने नै बढेका छन्।
समग्र आर्थिक क्रियाकलाप विस्तार नभएका कारण कर्जाको माग पनि अपेक्षित रूपमा बढ्न सकेन। हामीले 11% सम्म कर्जा विस्तार हुन सक्छ भनेका थियौँ भने अहिलेसम्मको तथ्याङ्क हेर्दा 10 महिनाको तथ्याङ्कले 4.7%ले यो 10 महिनामा कर्जा विस्तार भएको छ भन्ने देखाएको छ। त्यसैले अबका दिनमा कर्जा विस्तारलाई पनि बढाउनका लागि आर्थिक गतिविधि विस्तार हुनुपर्ने हुन्छ र आर्थिक गतिविधि विस्तारको स्रोत भनेको नेपालको परिप्रेक्ष्यमा विकास निर्माणका कामहरूलाई अगाडि बढाउनु पर्ने।
राष्ट्र बैंक लचिलो हुँदै गएपछि सेयर बजारमा 12.6% अर्थात् 9 अर्ब 64 करोड कर्जा बढेको छ। घर जग्गामा 11.8% अर्थात् 41 अर्ब कर्जा बढेको छ। घर जग्गा र सेयरमा कर्जा बढ्दा न अर्थतन्त्र चलायमान भएको छ, न त यिनै क्षेत्रको कारोबार नै बढेको छ। आयात तथा उत्पादनमूलक क्षेत्रमा कर्जा समेत बढ्न नसकेको तथ्याङ्कले देखाउँछ। आयात कर्जा 37 करोडले उल्टै ऋणात्मक भएको छ भने उद्योगमा 5% र सेवा क्षेत्रमा 39%ले कर्जा घटेको छ। साउन यता मात्रै 2% कर्जाको ब्याज घटे पनि उद्योगी व्यापारीले कर्जा बढाउने योजना बनाउन सकेका छैनन्।
निजी क्षेत्र उत्साहित नभएको अवस्था हो। निजी क्षेत्रलाई पुरानो समस्याहरू यतिले बल्झिएको छ कि नयाँ लगानीप्रति त्यो आकर्षित नै हुन सकेको छैन। सङ्कुचित मौद्रिक नीतिले गर्दाखेरि निजी क्षेत्र झन् हतोत्साहित भएर गयो। सङ्कुचित मौद्रिक नीतिले गर्दा राज्यको राजस्व धेरै कम भएर गयो, आर्थिक गतिविधिमा शिथिलता आयो। त्यसको फलस्वरूप राजस्व नीति यति कठोर हुँदै गयो जसले गर्दाखेरि निजी क्षेत्र ती समस्याहरूबाट कसरी आफूलाई उन्मुक्ति पाउने त्यो अवस्था न त अहिले सरकारले सृजना गर्न सक्यो कि निजी क्षेत्रलाई उत्साहित बनाउने।
विगत वर्षको अनुभवले राष्ट्र बैंकले यो आर्थिक वर्षमा सुरुदेखि नै केही लचिलो नीति लिए पनि बजारको अपेक्षा अनुसारको समय सापेक्ष नहुँदा लगानी बढ्न नसकेको हो। मौद्रिक नीतिको हरेक समीक्षामा राष्ट्र बैंकले सजगतापूर्वक लचिलो भने पनि बजारको अपेक्षा पूरा हुन सकेको छैन। आर्थिक वर्षको सुरुमै बजार चलायमान गराउने स्पष्ट दूरगामी लक्ष्यसहित लचिलो मौद्रिक नीति आएको भए अहिलेसम्ममा अर्थतन्त्रमा सुधार देखिसक्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुधीर पोखरेल, काठमाडौँ।